श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
एकदन्त दयावन्त चार भुजधारी,
एकदन्त दयावन्त चार भुजधारी,
शिरमा सिन्दुर मुकुट शौच मुसाको सवारी।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
पान चढ्छ फुल चढ्छ चढ्छ नि मेवा,
पान चढ्छ फुल चढ्छ चढ्छ नि मेवा,
गणेशजीको प्रिय लड्डु भक्त गर्छन् सेवा।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
आमा तिम्री पार्वती बाबा महादेवा,
आमा तिम्री पार्वती बाबा महादेवा,
भक्तजनको रक्षा गर गुरु गणदेवा।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजना। हरे सबै मिली भगवानको गरौँ भजना।
हरि राम वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय, देवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। हरि वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
हरि
ॐ नमो भगवते वासुदेवाय। हरि ॐ नमो भगवते वासुदेवाय। भज वासुदेव भज वासुदेव,
कहिले पनि नभुलौँ भजौँ वासुदेव।
हरि भज वासुदेव भज वासुदेव, कहिले पनि नभुलौँ भज वासुदेव। भज वासुदेव भज वासुदेव, कहिले पनि नभुलौँ भज वासुदेव। आहा भज वासुदेव भज वासुदेव, कहिले पनि नभुलौँ भज वासुदेव। भज वासुदेव भज वासुदेव, कहिले पनि नभुलौँ भज वासुदेव।
हरे कहिले पनि नभुलौँ भजौँ वासुदेव।
हरि कहिले पनि नभुलौँ भज वासुदेव।
बोले वासुदेव भगवान को, श्याम सुंदर भगवान को आज की आनंद को, भक्त और भगवान को
जय जय जय, जय जय हो, जय, जय जय जय।
जय राम श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं
भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। सर्वे श्रोतार सावधानतया शृण्वन्तु। कथा श्रवणका लागि सरिक हुनुभएका कर्ताजनहरू, समस्त भक्तजनहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला। यो श्रीमद् भागवत महापुराण श्रीफल लिनुहोस्। ओम नमो भगवते वासुदेवाय मन्त्र जपिराख्नुहोस्। भगवानका लीलाहरूले, गुणानुवादहरूले ओतप्रोत भएको जो भक्ति ज्ञान वैराग्य जागृत गराउन सक्ने सामर्थ्यवान रहेको, विशेषतः कलियुगका लागि मुक्तिदानै नगर्जति मुक्तिदानका लागि गर्जना गरिरहेको यस्तो शास्त्र श्रीमद् भागवत महापुराण हो। पितृहरूलाई परमगति पद प्राप्ति होस्, परिवारमा अटल भक्ति, अटल आनन्दता, परमात्माको कृपा बर्सिराखोस्, यो ध्येयका साथमा आज यहाँ यज्ञ चलिराखेको छ। अब यसको फल सत प्राप्तिका लागि श्रोता सुयोग्य चिन्तनका साथमा आफ्नो श्रोतीय धर्म निभाउनु पर्दछ। श्रोता, श्रवोता र श्रोता जसरी जसरी श्रवण गरिन्छ त्यस्तै त्यस्तै फल मिल्छ। एउटा घरिघरि सुत्ने, घरिघरि सुने झैँ गर्ने, यसलाई श्रोता भनिन्छ। श्रोता हुन पनि भएन, होइन? भएर भएन नि। अब निन्द्रा देवीलाई प्रार्थना गर्नु पर्यो, हे निन्द्रा देवी, मलाई अहिले बेलुका शयन गर्ने बेलामा आक्रमण गरौली, यो शुभ कर्म मलाई नछो है भनेर निन्द्रा देवीलाई पनि धुपबत्ती बालेर पन्छाइदिनु पर्यो। अर्को श्रवोता, श्रवोता भनेको घरिघरि सुन्ने, घरिघरि गफ गर्नु पनि भ्याउने, के छ कसो छ, आरामै हुनुहुन्छ, आनन्दै हुनुहुन्छ नि, आज यहाँ भेट भयो भन्ने, उताको कुरो पनि भ्याउने, यता आएको ठाउँको कुरो पनि भ्याउने, यसलाई श्रवोता भनिन्छ। अब श्रोता भनेको एकाग्र चित्तका साथमा बसिरहने, भगवानको महामन्त्र द्वादशाक्षरी मन्त्र पनि जपिरहन सक्ने अनि सँगसँगै कथालाई श्रवण गर्दै रहने, परमात्माको गुणानुवादहरूलाई आद्योपान्त श्रवण गर्ने अनि समाप्ति पश्चात मात्र जाने, यसलाई श्रोता भनिन्छ। श्रोता बनियो भने उच्च कोटिको फल प्राप्ति हुने भयो, श्रवोता भयो भने मध्यम फल प्राप्ति हुने भयो, श्रोता भयो भने थोरै फल भए पनि मिल्ने त भयो। घरमा सुत्नुभन्दा यतै सुते पनि फल चाहिँ मिल्छ है। अब जसरी श्रवण गरिन्छ त्यही त्यही फल भगवान भागवतले प्रदान गर्नुहुन्छ। त्यही भएर तीन किसिमको श्रोताको वर्णन मध्ये हजुर हामी श्रोता उच्च कोटिको श्रोता बन्न सकौँ, तब मात्र हाम्रा मनोवाञ्छित कामनाहरू सार्थक हुन्छ। पहिले भागवत के हो यसलाई बुझौँ। भागवत चारवटा अक्षरले युक्त भएको पुराण छ। पुरातन इतिहासका वर्णनहरूलाई समेटिएको, विशेषतः भगवान कृष्णका आद्योपान्त लीलाहरूलाई वर्णन गरिएको अनि विविध अवतारका महिमाहरू, 10 अवतारका पाख्यानहरूलाई वर्णन गरिएको, भगवान कृष्णले रचाउनुभएका लीलाहरू बाल्यकालदेखि नै रचाइएका सारा चरित्र वृत्तान्तहरू वर्णन विस्तार गरिएको अनि पुराण महिमाहरूका बारेमा, वंशावली चरित्रहरूका बारेमा, ज्ञानखण्ड आदि विविध महिमाहरूले ओतप्रोत भएको यस्तो शास्त्र हो श्रीमद् भागवत महापुराण शास्त्र। स्वयं जगतको अधिपति परब्रह्म परमात्मा भगवानले पहिले बताउनु भएको, भगवान वाच, साक्षात् भगवानले भन्नुभएको। हामी अरू धर्महरूमा यसले भन्यो उसले भन्यो यस्तो गर्यो उस्तो गर्यो भन्ने सुन्छौँ, जानेका पनि होला, तर हाम्रो धर्मग्रन्थले के भन्छ? सिधै भगवान उवाच, भगवानले भन्नुभयो, सकियो त। भगवानले नै बताइसकेपछि त भएन, साक्षात् भगवानले नै बताइएको, भगवानले नै मार्ग प्रदान गर्नुभएको। यस्तो महिमाले युक्त भएको विधि र प्रक्रियाका बारेमा वर्णन विस्तार गरिएको। अनि साक्षात् जगतको अधिपति परमात्माले यिनै लीला चरित्र वृत्तान्तहरू ब्रह्माजीलाई बताउनुभयो, ब्रह्माजीले यिनै महिमाहरूलाई विस्तार गर्नुभयो, नारद मुनिलाई बताउनुभयो, नारदले यिनै महिमाहरूलाई विस्तार गर्दै वेदव्यास मुनिका निकटमा श्रवण गराउनुभयो, वेदव्यासले यिनीहरूलाई विस्तार गराउँदै गराउँदै गुरु शिष्य परम्परा हुँदै हुँदै अहिले जन जनका मासमा गुन्जेमान भयो। यो गुरु शिष्य परम्पराका रूपमा स्थापित भएको श्रीमद् भागवत महापुराण ज्ञान भक्ति वैराग्यले युक्त छ। जसले जस्तो जस्तो कामना राख्दछ त्यो कामना सार्थक तुल्याउन सक्ने सामर्थ्यवान छ। सत्य स्वरूप भगवानलाई नै ध्यान गरेर भागवतमा प्रारम्भ गरिएको छ। सत्यता जोसँग छ त्यसदेखि परमात्मा प्रसन्न हुनुहुन्छ। सद्धर्म, सत्कर्म, सत मार्गलाई जसले अनुसरण गर्दछ परब्रह्म परमात्मा भगवान त्यस्ता भक्तदेखि प्रसन्न हुनुहुन्छ। सत्यभन्दा ठुलो अरू केही पनि छैन भनेर सत्य स्वरूप परब्रह्म परमात्मा भगवानलाई ध्यान गर्ने विधि र प्रक्रिया गुणानुवादहरूका महिमाका बारेमा वर्णन विस्तार गराउनु भएको छ।
अब कहिले कसरी प्रारम्भ भयो त भन्दा भागवतको प्रारम्भमा पहिले छवटा प्रश्नहरू गरिएका छन्। जब सत्य, त्रेता, द्वापर आदि युगहरू व्यतीत हुँदै गए, कलियुग आउँदैछ भनेपछि कलिका मानवहरूको हितका लागि, आज कलियुगहरूका मानवका दुःख कष्ट हरण गर्नका लागि सामर्थ्यता प्राप्ति होस् भनेर सारा ऋषिमुनिहरू परब्रह्म परमात्मा भगवानका निकटमा पुगिबक्सनुभयो। लोक कल्याणको कामना लिएर हेर्नुहोस् त, हामी हाम्रो भलो चाहन्छौँ। हाम्रा पूर्वजहरू, हाम्रा ऋषिमुनिहरूले के गरेछन्? हाम्रो भलो चाहेर इत्यादि धेरै विधि र प्रक्रिया मार्गहरू सिकाएर गए। लोक कल्याणको कामना गर्नुभयो ऋषिमुनिहरूले। अब कलियुग आउँदैछ, कलियुग आएपछि मान्छेमा दुराचार पापाचार वृद्धि हुँदै जान्छ, धर्मलाई परित्याग गर्न थाल्दछन्, अधोगतितर्फ मान्छे जान थाल्दछन्, बुद्धि न्यून हुँदै जान्छ, थोरै हुँदै जान्छ, असद्गतिले घेर्न थाल्छ। तिनीहरूको उद्धारको लागि उपाय के होला भनेर परमात्माका निकटमा पुगेर निवेदन गरे। भगवानले मार्ग प्रदान गराउनु भयो, बाबु सुन, तिमी अब यज्ञ अनुष्ठानको प्रारम्भ गर, म यो सुदर्शन चक्र छाडिदिन्छु, जहाँ गएर आलयमा नै विराजमान हुन्छ त्यो क्षेत्रमा गएर यज्ञको प्रारम्भ गर। भगवानले छाडिएको सुदर्शन चक्रको पछि लाग्दै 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 आए ऋषिमुनिहरू। नैमिष नामका मुनिले तपस्या गरेको आरण्य विशाल जङ्गलको माझमा गएर सुदर्शन चक्र आलयमा नै विराजमान भइबक्सनुभयो। त्यसै क्षेत्रलाई नैमिषारण्य क्षेत्र भनेर भनियो। नैमिष नामका मुनिले तपस्या गरेको विशाल त्यो जङ्गलको माझमा रहेको सुदर्शन चक्रले छेदन गरिएको त्यो विशाल वसुधामा विराजमान भएर यज्ञको आयोजन गरिबक्सनुभयो। कस्तो यज्ञ भन्दा हजारौं वर्षसम्म पनि नसकिने बाला, लोक कल्याणको कामना गर्दै जनजनको हितका लागि, ऋषिमुनिहरूको कल्याणका लागि परब्रह्म परमात्मा भगवानका गुणानुवादहरू गाउँदै ब्रह्म मुहूर्तको समयमा जागृत भएर स्नान आदि कर्मबाट निवृत्ति भएर अनि आफ्ना नित्य कर्मलाई परिपूर्ण तुल्याएर स्वाहा सोधा आदि कार्यलाई प्रारम्भ गरेर वेदका ध्वनिहरू गुन्जयमान गराएर विभिन्न पुराणहरूका चर्चाहरू श्रवण गराएर यो विधिका साथमा यज्ञलाई चलाउन थाल्नुभयो। हजारौँ वर्षसम्म पनि नसकिने बाला त्यस्तो यज्ञको आयोजन भएको थियो, जुन यज्ञ यो विधिका साथमा अगाडि बढिरहेको थियो राजन। अब यज्ञ चलिरहँदा मध्याह्नको समयमा विश्राम हुने गर्दथ्यो। मध्याह्न घटिका दुई घडी मुहूर्त विश्राम गर्दाखेरि समय भनेको बलवान, यसलाई सदुपयोग गर्नुपर्दछ भनेर ऋषिमुनिहरूले त्यसको समयको बेलामा त्यो मध्याह्नको समयलाई सदुपयोग गर्दै शास्त्रको चर्चाहरू गर्न थाल्नुभयो। शास्त्र चर्चा गर्न थाल्नुभयो, भगवानका गुणानुवादहरू गाउने, शास्त्रको वर्णनहरू गर्ने। त्यही बिचमा भागवतीय चर्चाको पनि प्रारम्भ भएको थियो। भागवतीय चर्चाका अवस्थामा सबैभन्दा पहिले छवटा प्रश्नहरू गरिबक्सनुभयो। 88,000 ऋषिमुनिहरूका माझमा सुतजीको आगमन भएपछि सुतजीलाई अग्लो आसन प्रदान गरेर सुतजीका निकटमा निवेदन गरे। कस्तो आग्रह गरे? बारम्बार निवेदन गर्दै भने, किम श्रेय शास्त्र सारक स्ववतार प्रयोजनम किम कर्म केवताराश धर्मकम शरणम गतः। हे प्रभु, हे परमात्मा, मनुष्य चोला पाएपछि गर्नुपर्ने काम के हो? हामी मनुष्य बनेर जन्मिसकेपछि सबैभन्दा उच्च कोटिको काम के हो त भगवान भनेर सोध्नुभयो। किम श्रेय शास्त्र सारक, दोस्रो प्रश्न शास्त्रको सार के हो? शास्त्र धेरै छन्, सार के हो? स्ववतार प्रयोजनम, भगवानले अवतार लिनुको कारण के हो? किन अवतार लिनुभयो? अनि कस्ता कस्ता अवतार भगवानले धारण गर्नुभयो? के अवतार आश्च? लीला रचाएर परब्रह्म परमात्मा भगवान यह लोकलाई त्यागेर जब स्वधाम जानुभयो, भगवानमा रहेको तेज रूपी कुञ्ज कहाँ गयो? यसरी छवटा प्रश्नहरू गरिए। भगवानले छै प्रश्नमा प्रश्नको पहिलो प्रश्नको जवाब दिँदै निवेदन गर्दै ऋषिमुनिहरूका माझमा सुतजीले निवेदन गर्नुभयो। पहिलो प्रश्नको जवाब के भन्नुहुन्छ? भगवत भक्ति परम श्रेय। भगवानमा भक्ति गर्नु योभन्दा मनुष्य चोलाको ठुलो काम अरू केही पनि छैन। भक्ति नै सबैभन्दा ठुलो रहेछ, किनकि भक्तिले ज्ञानको उदय गराइदिन्छ, ज्ञानले वैराग्य, वैराग्यले मोक्ष दिलाइदिन्छ।
त्यही भएर मोक्ष पद प्राप्ति नै मानव चोलाको ध्येय हुनुपर्छ। त्यसका लागि प्रारम्भिक कर्म भनेको भक्तिलाई जागृत गर्नु हो। त्यही भएर भगवत भक्ति परम श्रेयः, भगवानमा भक्ति गर्नु योभन्दा ठुलो मानव चोलाको श्रेय अरू केही पनि छैन। शास्त्र पनि त्यही भन्छन् भनेर शास्त्रको सारको बारेमा पनि वर्णन गर्नुभयो। शास्त्र सारस्य शैवहि, शास्त्र पनि त्यही भन्छन्, आशा र सङ्ग्रहलाई त्यागेर चित्त लगाऊ अधीनमा। आशा गर्नु हुँदैन, सङ्ग्रह गर्नु हुँदैन, चित्त परमात्मामा लगाउने र परब्रह्म परमात्मा भगवानलाई भज्ने। अब स्ववतार प्रयोजन भगवानले अवतार किन लिनु भएको थियो भनेर सोध्दै गर्दा जगतको अधिपति परब्रह्म परमात्मा भगवान निवेदन गर्दै प्रस्तुत गर्दै स्वयं जगतको अधिपतिले बताएका महिमा वर्णन गर्दै हुनुहुन्थ्यो प्रभु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब धर्ममा सङ्कट आइपर्छ, भक्तहरूलाई दुःख पर्छ, आपद विपदको क्षण आइपर्छ, गाई ब्राह्मणहरू अपहेलित हुन्छन् अनि सज्जनहरूलाई अनगिन्ती सङ्कटहरू आइपर्छन्, त्यस्तै बेलामा परमात्मा भगवानले अवतार लिनुहुन्छ। त्यो अवतार अहिले उहिले भन्ने छैन। जहिले जहिले धर्ममा सङ्कट आउँछ तदा तदा हि तहिले तहिले नै परमात्मा अवतरित हुनुहुन्छ। त्यही भएर भगवानको अवतार सधैँ लोक कल्याणका लागि रहे भनेर हरेक अवतारका महिमा वर्णन गर्न थाल्नुभयो। कहिले परमात्मा मत्स्य बन्नुभयो, कहिले बाराह बन्नुभयो, कहिले नृसिंह बन्नुभयो, कहिले राम बन्नुभयो, कहिले बलराम बन्नुभयो, हैन, कहिले परमात्मा भगवान कृष्ण बन्नुभयो, कहिले बुद्ध बन्नुभयो, त कलियुगमा आएर कल्की अवतार भगवानले धारण गर्नुहुन्छ। यसरी असङ्ख्य परमात्माका अवतारहरू रहे भनेर विविध अवतारका बारेमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु। फेरि जुन जुन अवतार लिनुभयो प्रत्येक अवतारमा मानव कल्याणकै मात्र लीला रचाउनुभयो भनेर हरेक अवतारको लीलाका वर्णन पनि विस्तार गर्नुभयो। मत्स्य अवतार लिएर भगवानले बीजहरूको रक्षा गर्नुभयो, अन्न बालीहरू जोगाइदिनु भयो। यदि मत्स्य अवतार लिएर प्रलयकालमा भगवानले बीजहरूको रक्षा नगरिदिएका भए आज हामीहरूले अन्न खानै पाउँथेनौँ, अन्नै हुन्थेन। मत्स्य अवतारको लीला लोक कल्याणका लागि, बिउ बालीहरू रक्षाका लागि भगवानले लीला रचाउनुभयो। कुर्म अवतार लिनुभयो, पृथ्वीलाई रक्षा गर्नुभयो। बाह्र अवतार लिनुभयो, पृथ्वीलाई नै सृष्टिमा आज हिरण्याक्षले जलभित्र लगेर लुकाइदिएका हुनाले फेरि ब्रह्माजीलाई पृथ्वी ल्याएर प्रदान गर्नुभयो। दुःख सङ्कटहरू सबैलाई आइपर्छ है, धैर्यताको बाँधलाई त्याग्न हुँदैन भनेर भगवान रामका लीलाले हामीहरूलाई सिकाइरहेका छन्। भगवान बलरामका रूपमा अवतरित हुनुभयो। शेषशाही भगवान कृष्णका साथमा लीला रचाउनका लागि जगतैलाई थामेर बस्नुभएका शेष प्रभु पनि अवतारमा अवतरित हुनुभयो। भगवान कृष्ण अवतरित हुनुभयो। भूभार हलुङ्गो तुल्याउनको लागि नातावाद र कृपावादबाट माथि उठ्नका लागि लीला रचाउनुभयो। त्यही भएर नराम्रो काम कसैले गर्छ भने यो मेरो मान्छे भनेर भन्नु हुँदैन। भगवान कृष्णले सिकाएको यही हो। हामी त आफ्नाले नराम्रो गऱ्यो भने ढाकछोप गर्न खोज्छौँ, लुकाउन खोज्छौँ, बचाइदिन खोज्छौँ, अनि कसरी राम्रो हुन्छ त? गाली चाहिँ फेरि बिग्रियो बिग्रियो भन्छौँ। त्यही भएर गल्ती जो कोहीले गरोस् गल्तीलाई गल्ती भन्नुपर्छ। राम्रो जो कोहीले गरोस्, शत्रुले गरे पनि यो राम्रो हो भन्न सक्नुपर्छ। यो भगवान कृष्णले सिकाएको मार्ग हो जब कृष्ण रूपमा अवतरित हुनुभयो। त्यसपछि परमात्मा बुद्ध अवतारका रूपमा अवतरित भइबक्सनुभयो। अहिंसा परमो धर्मको मार्ग परमात्माले बुद्धले मार्ग प्रदान गराउनुभयो। हिंसा गर्नु हुँदैन, अहिंसाको मार्ग सिकाउनुभयो। अब कलियुगमा परमात्मा कल्की अवतारका रूपमा अवतरित हुनुहुनेछ। दुष्टजनहरूलाई संहार गरेर फेरि सत्यताको बाटोमा सबैलाई प्रवेश गराउनुहुनेछ। यी विशेष विशेष अवतारका बारेमा वर्णन गरिबक्सनुभयो। यस्ता त 24 अवतार भगवानले मुख्य अवतार धारण गर्नुभएको छ। अनि त्यसमा पनि अंशो अवतारका रूपमा अनगिन्ती अवतार परमात्माले धारण गरिबक्सनुभयो भनेर असङ्ख्य अवतारका महिमा जो लोक कल्याणका निमित्त भगवानले धारण गर्नुभएको थियो तिनै विधि र महिमा विस्तार गरेर बताइदिइबक्सनुभयो। छवटा प्रश्नहरूका यसरी सार महिमा विस्तार गर्दै जाँदा जब भगवान लीला रचाएर स्वधाम जानुभयो, हे परमात्मा, धर्म कहाँ गयो त, परमात्मामा रहेको तेज कहाँ गयो भनेर सोध्दै गर्दा ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्म वर्मणि स्वम काष्ठ मधुनोपेते धर्मकम शरणम गतः। ब्रूहि योगेश्वर परब्रह्म परमात्मा भगवान जब स्वधाम जानुभयो, परमात्मामा रहेको तेज भागवतमा आएर विराजमान भएको छ। त्यही भएर भागवतलाई प्रत्यक्ष कृष्ण एव हि, साक्षात् भगवान कृष्णको प्रतिबिम्ब मानिन्छ। भागवतमा कुनै शङ्का छैन। जसले जस्तो जस्तो कामना राख्दछ ती कामना भागवत भगवानले पुरा गर्नुहुन्छ। केवल सत्कामना मात्र है, फेरि असत् कामना राखियो भने त भगवानले पुरा गर्नु हुँदैन नि। फेरि राम्रा राम्रा कामनाहरू, सत्कार्यहरू परमात्माले पूर्ण तुल्याउनुहुन्छ। यस्ता इष्ट कार्यहरू सार्थकताका लागि, सिद्धताका लागि भागवत भगवानको आराधना गरिन्छ, भागवतलाई पान गरिन्छ, भवरूपी सागरबाट पनि सजिलै तरिन्छ। यसमा कुनै प्रकारको सन्देह छैन भनेर आज भागवत भगवानका महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै भागवत प्रारम्भ पूर्व नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा बताइएका महिमा वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो प्रभु। भाव भनेको भावना हो, ग भनेको गति, भाव भनेको भावना हो, ग भनेको गति, बलले वर्णनताले तार्छ शङ्कै छैन गति।
ग भनेको गति, आहा भावनेको भावना हो, ग भनेको गति, बलि वर्णन्तले तार्छ शङ्कै छैन कति।
भाव भनेको बलले वर्णनताले
भावनेको भावना हो, ग भनेको गति, बलि वर्णन्तले तार्छ शङ्कै छैन कति।
हरि बोल जय हो।
आहा
भावनेको भावना हो, ग भनेको गति, बलि वर्णनताले तार्छ शङ्कै छैन गति।
भावनेको भावना हो, ग भनेको गति,
बलि वर्णनताले तार्छ शङ्कै छैन गति।
श्री राधे
हरि बोल जय हो।
आहा भावनेको भावना हो, ग भनेको गति, बलि वर्णन्तले तार्छ शङ्कै छैन गति। भावनेको भावना हो, ग भनेको गति, बलि वर्णन्तले तार्छ शङ्कै छैन गति। श्री राधे हरि बोल। आहा भावनेको भावना हो, ग भनेको गति, बल वर्णन्तले तार्छ शङ्कै छैन गति। भावनेको भावना हो, ग भनेको गति, बल वर्णन्तले तार्छ शङ्कै छैन गति। हरि बल वर्णन्तले तार्छ शङ्कै छैन गति। हरि बल वर्णन्तले तार्छ शङ्कै छैन गति।
भावना गति सर्व वर्णन गरेर विस्तारपूर्वक तारिदिन्छ जो, त्यसैलाई भागवत भनेर बताएको छ राजन। भाव भनेको भावना, भा अक्षरले हाम्रो भावनाको विकास गर्छ। जसको भावना राम्रो हुन्छ ग अक्षरले गति प्रदान गर्दछ। गति राम्रो भएपछि व अक्षरले वरिष्ठ ठाउँको प्राप्ति गराउँदछ। त अक्षरले जन्म र मृत्युको प्रपञ्चबाट पारी तुल्याउँदछ। त्यही भएर यसलाई भागवत भनेर वर्णन गरेको छ भनेर भागवतका महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गरिबक्सनुभयो। निसन्देह भागवतलाई पान गर्नाले मनोवाञ्छित कामनाहरू सार्थक हुने गर्दछन्। यस्तो भागवतको महिमा छ जहाँ साक्षात् भगवान कृष्ण प्रतिबिम्बका रूपमा विराजमान हुनुहुन्छ। प्रत्येक अक्षर अक्षरमा भगवानको निवास छ। परमात्माका वाणीहरूका रूपमा विराजमान भएको छ भागवतीय चर्चा। परमात्माका महिमाहरूले युक्त भएको गुणानुवादले परिपूर्ण भएको भागवती महिमा। अब भागवतको चर्चा नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा विराजमान भएका सारा ऋषिमुनिहरूले आफ्ना मनमा जागेका जिज्ञासाहरूलाई सार्थकताका लागि अग्लो आसन दिएर सुतजीलाई जब स्थापित गराए, सुतजीसँग निवेदन गरे, प्रार्थना गरे, सबैले आग्रह गर्न थाले। नैमिषे निमषक्षत्रे ऋषय शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममाशतः। हजारौं वर्षसम्म पनि नसकिनेवाला यज्ञको आयोजना गरेका नैमिषारण्य नामको सत्रमा ती सारा तमाम ऋषिमुनिहरूले सुतजीका निकटमा बारम्बार आग्रह गर्दै अनुरोध गरिरहेका थिए। सबै ऋषिमुनिहरूको प्रधान ऋषिका रूपमा शौनकजी विराजमान हुनुहुन्थ्यो। यसरी सबैका इच्छा आकांक्षाहरूका मनका चाहनाहरूलाई बुझेर प्रश्नको जवाफ प्रदान गरिरहनु भएको थियो। शौनकादि मुनिहरूका माझमा सुतजीले ती सबै महिमाहरू वर्णन गर्न थाल्नुभयो। बारम्बार निवेदन गर्दै सोधिएका ती प्रश्नहरूका बारेमा जवाफ दिँदै दिँदै गइरहनु भएको थियो। यसरी विविध पुराणका चर्चाहरू चलाउँदै जाँदा भागवतीय चर्चा नैमिषारण्य क्षेत्रमा चलिरहेको थियो। गुणानुवादहरूका वर्णनहरू विस्तार गरिएको थियो। यो कसले कसलाई बतायो त प्रभु भागवतको महिमा भनेर सोध्दै गर्दा सबैभन्दा पहिले जगतको अधिपति नारायणले वर्णन गर्नुभयो। चतुर्श्लोकी भागवत ब्रह्माजीलाई सुनाउनुभयो। अहमी वासमी वाग्रे लगायतका चारवटा श्लोकहरू श्रवण गराउनुभयो। जगतको अधिपति परमात्मा भगवान्मैद्वारा यो सृष्टि चलेको छ। पालन आदि लीला परमात्माले नै चलाउनु भएको छ। जसरी सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, अन्तिम अवस्थामा आफैमा गएर जगतलाई फेरि लय गराइदिनुहुन्छ। भगवान्कै मायाले यो जगतलाई ढाकिरहेका छन्। यो विधि र प्रक्रियाका बारेमा वर्णन विस्तार गरिबक्सनुभयो। आफूभन्दा भिन्न केही पनि छैन यो भावको बारेमा वर्णन गरिएको थियो। त्यही चतुर्श्लोकी भागवत जब ब्रह्माजीले आफ्नो मानसिक पुत्र नारदलाई फेरि श्रवण गराउनुभयो, नारदले पनि सुने। एक दिनको समय थियो, विभिन्न पुराणका प्रकाण्ड विस्तारकर्ता, शास्त्रका रचयिता, विभिन्न पुराणहरूलाई रचना गर्ने वेदव्यास नामका मुनि खिन्न चित्त भएर बसिरहेको भ्रमण गर्दै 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 जानुभएका नारद मुनिले देख्नुभयो। गङ्गाजीको तटमा आसन लगाएर विराजमान हुनुभएको रहेछ। वेदव्यास मुनिलाई देखेपछि नारदजीले सोध्नुभयो, हे वेदव्यासजी, कुतः चिन्ता, चिन्ताको कारण के हो? हजुरको अनुहारमा चमक त छैन, कान्ति क्षय देख्छु, चिन्ता के कारणले परेको छ? नारद मुनिले सोध्दै गर्दा वेदव्यासजी भन्नुहुन्छ, मलाई त केही थाहा छैन हे देवर्षि, हे नारदजी, के कारणले मलाई चिन्ता परिरहेको छ, तर चिन्ता चाहिँ परेको छ। चिन्ताको खोजी मैले गर्न सकिरहेको छैन, मन प्रसन्न छैन, चिन्तित भइरहेको छु, कारण के हो मलाई थाहा छैन। नारद मुनिले निवेदन गर्नुभयो, प्रभु हजुरले धेरै शास्त्रको रचना गर्नुभयो, तर भक्ति ज्ञान वैराग्यले युक्त भएको परमात्माका लीलाले गुणानुपातले परिपूर्ण भएको भागवतलाई विस्तार गर्नुभएको छैन, त्यही भएर भागवतको रचना गरिबक्सोस्, म हजुरलाई चतुर्श्लोकी भागवत श्रवण गराउँछु भनेर नारद मुनिले वेदव्यास मुनिका निकटमा चतुर्श्लोकी भागवत श्रवण गराउनुभयो। तर वेदव्यासका मनमा शङ्का जागृत हुन थाले, मैले ती धेरै पुराणहरू त रचना गरेँ, मेरो मन प्रसन्न भएको छैन, केवल के भागवत विस्तार गर्दैमा मेरो मन प्रसन्न होला र मेरो मनमा जागेको त्यो शङ्का हरण होला र चिन्ता दूर होला र मनमा शङ्का जागेको थियो। देवर्षि नारदजीले थाहा पाइहाल्नुभयो, हे वेदव्यासजी, हजुरले मनमा शङ्का गर्न थाल्नुभयो, भागवत उप हजुरको शङ्का जागृत भयो, त्यही भएर शङ्कालाई निवारण गरिबक्सोस्। भगवानको लीला अपरम्पार छ, परमात्माकै शक्ति र सामर्थ्य गुणानुवादका प्रभावले आज यो दासी पुत्र नारद नारद बनेर जन्म लिन पाएको छ। तिनै लोकमा कहीँ रोकटोक छैन, जहाँ मन लाग्छ त्यहीँ जान पाउँछु, यस्तो परमात्माको महिमा छ भनेर भगवानको महिमा वर्णन गर्न थालिबक्सनुभयो। प्रभु सुनिबक्स वेदव्यासजी, म पूर्व जन्ममा दासी पुत्र थिएँ, मेरी माता दासिनी हुनुहुन्थ्यो, साधु सन्त ऋषिमुनिहरू अतिथिहरूको सेवा गर्नुहुन्थ्यो। एक दिनको समय चतुर्मासको अवसर प्राप्त भयो। त्यो चतुर्मासको बेलामा सारा ऋषिमुनिहरू आएर हाम्रो आश्रममा विराजमान हुनुभयो।
माता उनीहरूका निकटमा, ऋषिमुनिहरूका निकटमा शास्त्रका चर्चा श्रवण गर्दै गर्दा म पनि समीपमा रहेर सुन्ने, जान्ने, बुझ्ने अवसर प्राप्त गरेँ। जब चतुर्मास पूर्ण भयो, हरिशयनीदेखि हरिबोधनी एकादशी पर्वसम्मको पर्वलाई चतुर्मास पर्व भनिन्छ। चतुर्मास पर्व सकेर जब जाँदै हुनुहुन्थ्यो, ऋषिमुनिहरूका निकटमा मैले निवेदन गरेँ, प्रभु मलाई पनि हजुरहरू सँगै लिएर गइबक्सनुहोस्। ऋषिमुनिहरू भन्नुभयो, बाबु तिमी हाम्रो साथमा जाने कुरा नगर, तिम्रो घरमा आमा हुनुहुन्छ, आमाको सेवा गर्नु योभन्दा ठुलो धर्म अरू केही पनि छैन। शास्त्र भन्छ मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। देवताहरूको क्रमबद्ध वर्णन गर्दै गर्दा पहिलो देवता भनेकी आमा हुन्, मातृदेवो भव। दोस्रो देवता पिता, तेस्रो देवता अतिथि, चौथो देवता गुरु। यसरी अतिथिहरूलाई समेत देवताको स्थानमा राखिएको छ। त्यही भएर बाबु तिम्रो घरमा आमा हुनुहुन्छ, आमाको सेवा गर्नु योभन्दा ठुलो धर्म अरू केही पनि छैन। त्यही भएर मातृदेवो भव, आफ्नो आमालाई नै सेवा गर, हाम्रो साथमा जाने इच्छा प्रकट नगर। ऋषिमुनिहरूका साथमा देवर्षि नारद, दासीपुत्र नारदले फेरि निवेदन गरेको वर्णन वेदव्यासीलाई सुनाउनुहुन्छ। मैले त आग्रह गरेँ, म त हजुरहरूसँगै जान चाहन्छु, सँगै लिएर गइबक्स्योस्। फेरि पनि ऋषिमुनिहरूले मलाई निवेदन गर्नुभयो, बाबु बरु हामी तिमीलाई महामन्त्र प्रदान गर्छौँ, विधि र योग्य विधिका बारेमा सिकाउँछौँ, परमात्मा भगवानलाई याद गर, पुकार गर, परमात्माको महामन्त्र जप, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई धारण गर, हरि शरणम हरि शरणम, ओम हरि शरणम प्रभु शरणम, यो कीर्तनलाई गान गर्ने गर भनेर विभिन्न मार्ग र चरित्र वृत्तान्त वर्णन विस्तार गरेर सिकाइदिइबक्सनुभयो। त्यसपछि त्यही विधि र प्रक्रियालाई मैले धारण गर्दै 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 जान थालेँ, जसका प्रभावले आज दासी चोला नारद चोलालाई परित्याग गर्न सफल भएको थियो। किनकि एक दिनको समय आमा गौशालामा जाँदै गर्दा बीच बाटोमा सर्पले डस्यो, आमाको देहवसान भयो। आज म शोकमा रहेँ, आमाको औरबदे कर्मलाई परिपूर्ण तुल्याएँ। त्यसपछि परमात्मा ऋषिमुनिहरूले दिएको मार्गलाई अनुसरण गर्दै भगवानको महामन्त्र जप्दै जप्दै परमात्माकै मार्गमा लाग्दै लाग्दै जाँदा आज मैले यो परम पदको प्राप्ति गर्न सफल भएँ। त्यही भएर हजुरले पनि उनी भगवानका लीलाले युक्त भएको महिमा आज विस्तार गरिबक्सोस् भनेर निवेदन गर्नुभयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते।
ते वासुदेवाय। वासुदेवाय। भगवते वासुदेवाय।
जय हो। नारदले ध्रुवलाई यही मन्त्र दिए,
नारदले ध्रुवलाई मन्त्र दिए,
वशिष्ठ रामचन्द्रले यही मन्त्र लिए, यही मन्त्र लिए।
हो यही मन्त्रले।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
भगवते वासुदेवाय। भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय
भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। परब्रह्म परमात्मा भगवानको महामन्त्र जप्दै, भगवानकै ध्यान मन कीर्तन गर्दै, परमात्मामा चित्त लगाउँदै, भगवानको स्वरूपलाई सम्झँदै गर्दा आज मैले त्यो दासी चोला नारद चोलालाई परित्याग गरेर परब्रह्म परमात्मा भगवानको प्रिय पात्र बन्न पुगेँ। जसको मन्त्र जप्दै जाँदा एक दिन भगवानले मलाई सूक्ष्म दर्शन दिनुभयो। हे वेदव्यासजी, आकाश गर्जँदाखेरि जसरी बिजुली चम्कन्छ त्यस्तै शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका परब्रह्म परमात्मा भगवानले मलाई झुलुक्क दर्शन दिइबक्सनुभयो। हरे राम पूजौँ गणेश वाला, सिन्दुर दुबो फुलमाला।
पूजौ गणेश बाला सिन्दुर धोब फुलमाला, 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 पूजौ गणेश बाला सिन्दुर धोब, आहा पूजौ गणेश बाला सिन्दुर धोब फुलमाला, हे भगवान पूजौ गणेश बाला सिन्दुर धोब फुलमाला, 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 फुलमाला हरि।
जय हो। हरे राम ब्रह्माण्डैमा पहिलो पूजा गणेश तिम्रै हुने, ब्रह्माण्डैमा पहिलो पूजा गणेशजीकै हुने, विघ्न बाधा जति सबै नाश गरिदिने, सिन्दुर दुबो फुलमाला।
पहिलो पूजा पहिलो पूजा जति सबै पूजौ गणेश बाला सिन्दुर धोब फुलमाला, पूजौ गणेश बाला सिन्दुर धोब फुलमाला, पूजौ गणेश बाला सिन्दुर धोब फुलमाला,
पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला,
फुलमाला। हे पूजौ गणेश बाला सिन्दुर धोब फुलमाला, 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 पूजौ गणेश बाला सिन्दुर धोब फुलमाला,
पूजौ गणेश बाला पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला,
आहा पूजौ गणेश बाला सिन्दुर हे पूजौ गणेश बाला सिन्दुर धोब फुलमाला, पूजौ गणेश बाला सिन्दुर धोब फुलमाला, हे भगवान पूजौ गणेश बाला सिन्दुर धोब फुलमाला, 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 फुलमाला हरि।
दुबो फुलमाला, पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला। विघ्नका शोषक लम्बोदर गणपति गणनायक, समस्त विघ्नहरूलाई हरण गर्ने। विघ्न आइपर्न आँटे तापनि गणपति भगवानलाई याद गरेपछि समस्त विघ्नहरूलाई दूर गरिदिने। जगतको अधिपति परब्रह्म परमात्मा भगवान, यसरी गणपति गणनायकलाई याद गर्दै हामी यो कार्यको सुसम्पन्नताको कामना सहित परमात्मा भगवानका लीलाहरूलाई विस्तार गर्दछौँ। जसरी सत्य स्वरूप भगवानलाई ध्यान गर्दै वेदव्यास मुनिले परमात्माका गुणानुवादहरू विस्तार गरिबक्सनुभयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे नन्दगोपाल, हे देवकी नन्दन, हे कृष्ण, हे गोविन्द, मैले के सुन्दैछु परमात्मा, हजुर हामीलाई छोडेर जाँदै हुनुहुन्छ रे। यतिका दुःखमा हजुरले हामीलाई साथ दिनुभयो, जब सुखका दिन प्राप्त भए हामीलाई छोडेर जाँदै हुनुहुन्छ नि। मेरा पुत्रहरूलाई दुःखमा सङ्कटमा सहयोग दिनुभयो, आज राजकाज भोग अधिकार प्राप्त भइसकेपछि छोडेर जाँदै हुनुहुन्छ रे परमात्मा। रहिबक्सोस् न, हजुरको सान्निध्यता हाम्रोलाई आवश्यक छ। कुन्तीले बारम्बार स्तुति गर्दै गर्दा भगवानले निवेदन गर्नुभयो, दिदी जानै पर्छ। भगवान कृष्ण कुन्ती फुपू दिदी हुनुहुन्थ्यो, कृष्णको फुपू दिदी। हे दिदी म जानै पर्छ, बरु हजुर के वरदान माग्नुहोस्, माग्नुहोस्, म हजुरलाई वरदान प्रदान गर्छु। जहाँ जहाँ सुखको प्राप्ति हुन्छ मैले त्यहाँ परित्याग गर्नै पर्छ। जाने तयारी गर्न थाल्नुभयो। कुन्तीले वरदान मागिन्, त्यसो भने परमात्मा वरदान प्रदान होस्। विपद सन्तु न शश्व तत्र तत्र जगद्गुरु भवतु दर्शनम यस्मात् पुनर्भव दर्शनम। जहाँ जहाँ दुःख पर्छ, आपद पर्छ, विपद पर्छ, त्यहाँ हजुरको दर्शन मिल्छ अरे भगवान, हजुरको याद आउँछ अरे। त्यही भएर हे हरि मलाई सदैव दुःखै दुःख दुःखै दुःख परोस्, सुख मैले कहिल्यै भोग्नु नपरोस् भगवान भनेर कुन्तीले दुःखको वरदान मागिबक्सनुभयो राजन। भगवानले अश्रुधारा बगाउँदै कुन्ती आफ्नी फुपू दिदीलाई वरदान दिनुभयो, हे दिदी हजुरलाई सधैँ दुःखै दुःख पर्नेछ, एउटा दुःख सकिनु नपाउँदै अर्को दुःखले स्पर्श गर्नेछ, मेरो याद सदैव रहिरहनेछ।
यसरी कुन्तीका निकटमा भगवानले वरदान दिएर अब परमात्मा जाने तयारी गर्दै हुनुहुन्थ्यो। भगवानलाई छाड्नका लागि अर्जुन र उद्धवले दिव्य रथको तयारी गरे। परमात्मा त्यहाँबाट द्वारिका प्रस्थान गर्ने तयारी गरिबक्सनुभयो। राजन पञ्चपाण्डव राजकाज भोगाधिकारलाई विस्तार गराएर आनन्द उत्सवमा रमिरहेका थिए प्रभु भनेर जगतको अधिपति परमात्माका लीला महिमा वर्णन विस्तार गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु। भयो सवारी, भयो सवारी द्वारिकामा प्रभुजीको भयो सवारी,
भयो सवारी, भयो सवारी, द्वारिकामा प्रभुज्यूको भयो सवारी। भयो सवारी, भयो सवारी, द्वारिकामा प्रभुज्यूको भयो सवारी।
भयो सवारी द्वारिकामा प्रभुजीको
भयो सवारी, भयो सवारी, द्वारिकामा प्रभुज्यूको भयो सवारी।
प्रभुजीको भयो सवारी।
हरि द्वारिकामा प्रभुज्यूको भयो सवारी। हरि द्वारिकामा प्रभुज्यूको भयो सवारी।
जगतको अधिपति परब्रह्म परमात्मा द्वारिका प्रस्थान गरिबक्सनुभयो। परमात्मा भगवानले 7 महिनासम्म लीलालाई विस्तार गरिबक्सनुभयो। लीलालाई परिपूर्ण तुल्याउँदै परमात्मा स्वधाम जानु पूर्व जगतको अधिपति भगवान उद्धव र आज अर्जुनका माझमा पनि परमात्मा विभिन्न मार्ग चरित वृत्तान्तसहित वर्णन विस्तार गराएर भगवान स्वधाम प्रस्थानपछि अर्जुन रुँदै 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 आफ्नो नगरीका तर्फ विस्तार भइबक्सनुभयो। राजन, मैले सोध्दैछु तिमी को हौ? यो राज्य भनेको मेरो राज्य हो।
ए तिमी पछि आउने, अहिले मेरो राज्य भन्ने, मेरो परिचय चाहन्छौ तिमी?
को हो तिमी, को हौ?
म भनेको सुन, यो राज्यको अधिपति कली हुँ, कली।
ए कली, नाम जस्तो छ काम पनि त्यस्तै छ नि। अर्काको राज्यलाई मेरो राज्य भनिरहेका छौ तिमी घरिघरि।
अनि तिमी को हौ त? म तिम्रो परिचय जान्न चाहन्छु म।
मेरो परिचय सुन, पञ्च पाण्डवको वंशमा उत्पत्ति भएको राजा परीक्षित हुँ म, परीक्षित। यो राज्यको अधिपति राजा परीक्षित हुँ म।
एउटै राज्यमा दुईटा राजा कहिले पनि हुन सक्दैन हे परीक्षित।
हो, दुईटा राज्य कदापि हुँदैन। त्यही भएर मैले भनेको मान, यो मेरो राज्यमा या त तिमी शरणागतिमा रहौ, होइन भने अहिले नै त्यागेर गइहाल।
हे परीक्षित, तिमी त्यसै मान्नौ जस्तो छैनौ परीक्षित। आज तिमीले के चाहन्छौ मबाट? आज म यो परीक्षितलाई म आज युद्ध गरेर म आज यो राज्यबाट म धपाइदिन्छु अनि म राज्य गर्छु। त्योभन्दा पहिला एउटा कुरा सोध्न चाहन्छु म। तिमीले मलाई खुब म यो राज्यको अधिपति राजा हुँ, परीक्षित हुँ भन्दैछौ, तिम्रो आयु कति हो?
ए, मेरो आयु जान्न चाहन्छौ?
हो हो।
मेरो आयु त केवल 60 वर्षको हो, 60 वर्ष।
जब 60 वर्ष आयु हुनेले मसँग युद्धको हक दिने, हे परीक्षित, तिमी मेरो आयु जान्न चाहन्छौ?
ए कली, कति हो त तिम्रो आयु?
जब तिम्रो 60 वर्ष आयु, मेरो सुन आयु कति हो? मेरो आयु भनेको 4,32,000 वर्ष हो। अनि ल भन, यो राज्यमा राज्य कसले गर्ने?
मलाई कुनै सन्देह छैन, तिम्रो आयु 4 लाख होस् या 8 लाख, यो राज्य भनेको मेरो राज्य हो। क्षत्रिय धर्म रहेकोमा मेरो राज्यलाई कसरी जोगाउनु पर्छ मलाई थाहा छ। तिमी जे चाहन्छौ म तयार छु।
आज भनेपछि
मोक्षको दाता परब्रह्म परमात्मा भगवान नारायण भइबक्सनुहुन्छ, तिनी परमात्मा भगवानलाई भजिबक्सला भनेर निवेदन गर्दै महिमा वर्णन गरिबक्सनुभयो। राजन, ब्रह्मवर्च सकामस्तु यजेत ब्राह्मणास्पतिम, इन्द्रियेन्द्रिय कामस्तु प्रजाकाम प्रजापतिम, देवीं मायं तु श्रीकामो तेजो काम विवावसन्, वसुकाम वसुरुद्रान, वीर्यकामो त वीर्यवान। हामीलाई जे आवश्यकता छ तिनी देवतालाई भज्नु, शक्ति वृद्धिका लागि देवीको साधना गर्नु, सुखभोग आनन्द प्राप्तिका लागि इन्द्रको साधना गर्नु, अटल सम्पन्नताका लागि योग मायाको साधना गर्नु, घरगृहस्थ राम्रो होस् सुखमय बनोस् भनेर भगवान शिव र पार्वतीको साधना गर्नु, वाग्देवी प्रसन्न हुन् भनेर सरस्वतीको साधना गर्नु, विद्या प्राप्ति आनन्दता होस् भनेर शिवको साधना गर्नु। यसरी सुख सुविधा आनन्द भोगको लागि इन्द्रको साधना गर्नु, जे जे इच्छा जे जे कार्य सार्थकता प्रदान गर्नु छ तत्त देवताको साधना गरिन्छ भने मोक्षको कामनाको आशा राख्ने वालाले परब्रह्म परमात्मा भगवानलाई नारायणलाई भज्नु पर्दछ। अकाम सर्वकाम वा मोक्ष काम उदार दे तीव्रेण भक्तियोगेन यजेत पुरुष परम। तीव्र भक्तिलाई जगाएर परमात्मा भगवान नारायणलाई भजेकै खण्डमा मोक्ष पदको पद प्राप्ति हुन सक्दछ भनेर परमात्मा नारायणको साधना विधि र प्रक्रिया बताइबक्छन् राजन। नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। आहा नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी। हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी।
आज जीवन जब अन्त्य हुन्छ परमात्मा भगवानमा गएर लय हुन्छ, पञ्चतत्व पञ्चतत्वमै गएर मिल्छ, पृथ्वी पृथ्वीमा, तेज तेजमा, वायु वायुमा, आकाश आकाशमा, अजम्बरी आत्मा परमात्मामा गएर लय हुन्छ भनेर विभिन्न मार्ग चरित वृत्तान्तका साथमा मोक्षका विधि मार्ग चरित वृत्तान्त विस्तार गर्न थालिबक्छन् राजन। चञ्चल मनलाई स्थिर बनाएर यो विधिका साथमा परमात्मालाई भजिबक्सियोस्। मोक्षका दाता परमात्मा भगवान नारायणलाई नै सर्वोपरि भएका हुनाले परमात्मा भगवानका नारायणका गुणानुवाद गाइबक्सला भन्दै विभिन्न मार्ग चरित वृत्तान्त शुकदेव स्वामी परीक्षित नामका राजाका निकटमा निवेदन गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा नारायण हरि हरि। सन्झे जगाऊ भक्त आरती जलाऊ,
सन्झे जगाऊ भक्त आरती जलाऊ,
आरतीको लौ बेला भयो भक्त हो हरि कीर्तन गाऊ।
हरि हरि आरतीको लौ बेला भयो भक्त हो हरि कीर्तन गाऊ।
पूरबैकी सञ्जेवती दक्षिण दिशा जाऊ,
पूरबैकी सञ्जेवती दक्षिण दिशा जाऊ,
दक्षिण दिशा यमदेवले कृपा जगाऊ। हरि हरि दक्षिण दिशा यमदेवले कृपा जगाऊ। सन्झे जगाऊ भक्त आरती जलाऊ,
सन्झे जगाऊ भक्त आरती जलाऊ,
आरतीको लौ बेला भयो।
पश्चिम दिशा वारुण मैले कृपा जगाऊ। हरि हरि वारुण मैले कृपाल जला।
पश्चिम दिशामा
सञ्जय जगाऊ भक्त आरती जलाऊ। सञ्जय जगाऊ आरती जलाऊ।
भक्त
आरतीको लौ बेला भयो भक्त हो त्रिपाल जलाऊ।
हरि हरि आरतीको लौ बेला भयो भक्त हो हरि कीर्तन गा।
पश्चिमैकै सञ्जयवती उत्तर दिशा जाऊ।
पश्चिमैकै सञ्जयवती उत्तर दिशा जाऊ।
उत्तर दिशा पर्वत मैले कृपा जगाऊ।
हरि हरि उत्तर दिशा पर्वत मैले त्रिपाल जलाऊ।
सञ्जय जगाऊ भक्त आरती जलाऊ।
सञ्जय जगाऊ भक्त आरती जलाऊ।
आरतीको लौ बेला भयो भक्त हो त्रिपाल जलाऊ।
हरि हरि आरतीको लौ बेला भयो भक्त हो हरि कीर्तन गाऊ।
पूर्वैकी सञ्जयवती उत्तरैकी सञ्जयवती पूर्व दिशा जाऊ।
उत्तरैकी सञ्जयवती पूर्व दिशा जाऊ।
पूर्व दिशा श्री सूर्यनारायणले कृपा जगाऊ।
हरि हरि पूर्व दिशा